राजदूत फिर्ता बोलाउने प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको निर्णयमाथि सर्वोच्च अदालतले ब्रेक लगाएसँगै सरकारको निर्णयमाथि धक्का पुगेको छ। गत असोज 30 गते बसेको मन्त्री परिषद बैठकले विभिन्न 11 देशको राजदूत फिर्ता गर्ने निर्णय गरेको थियो। 2081 साउन 14 गते तत्कालीन केपी शर्मा ओलीको सरकारले अस्ट्रेलिया लगायत 17 मुलुकमा राजदूत नियुक्त गरेको थियो। गत 27 गते गठन भएको अन्तरिम सरकारले तीमध्ये 6 जनालाई भने यथावत राखेर 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। उनीहरूलाई कार्तिक 20 गतेभित्र फर्किन निर्देशन दिएको थियो। परराष्ट्र मन्त्रालयले फिर्ता हुने राजदूतको हकमा टिकटको व्यवस्था समेत गरिसकेको थियो, तर झोली तुम्बा बोकेर स्वदेश फर्किने तयारीमा रहेका राजदूतहरू सर्वोच्चको निर्णयपछि उतै रोकिएका छन्।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
राजदूत फिर्ता बोलाउने सुशीला कार्की नेतृत्वको सरकारको निर्णय कार्यान्वयन नगर्न 6 कारण देखाउँदै राजदूत फिर्ताबारे सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। निर्णय विरुद्ध परेका 3वटा रिटको सुनवाई गर्दै आइतबार न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। सर्वोच्चले बोलाइएका 11 जना राजदूतहरूको पदावधि बाँकी नै रहेको, फिर्ता बोलाउनु पर्ने कारण उल्लेख नभएको, रिक्त हुन आउने राजदूत पदमा नयाँ नियुक्ति सम्बन्धी कुनै कार्य नभएको आधार लिएको छ। हठात राजदूत फिर्ता गर्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पर्न सक्ने सम्भावना रहेको अवस्थामा र तत्कालीन मन्त्री परिषदबाट एकै मितिमा भएको सिफारिस बमोजिम नियुक्त विभिन्न देशका 17 जना आवासीय राजदूतहरूमध्ये 11 जनालाई मात्र छनौट गरी पदमुक्त गर्ने निर्णयको आवश्यकता र औचित्य पुष्टि नभएको सर्वोच्चको ठहर छ। सर्वोच्चले सरकारको निर्णय मात्र उल्ट्याएको छैन, सरकारलाई आफ्नो जिम्मेवारी बारे पनि सम्झाएको छ। 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पाएको सरकारले चुनाव केन्द्रित भएको राजनैतिक गतिविधि अघि बढाउन पर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते पूर्व न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्दै फागुन 21 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न गराउने कार्यादेश दिएका थिए। चुनाव गराउने दायित्व बोकेर हिँडेको सरकारले राजदूत फिर्ता गर्ने जस्तो निर्णय गर्न नहुने सर्वोच्चको ठहर छ। कार्तिक 7 गते न्यायाधीश विनोद शर्माको एकल इजलासले सुनिल भट्टराई, लक्ष्मीप्रसाद रेग्मी र अधिवक्ता प्रतिभा उप्रेतीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश छलफलका लागि आइतबार उपस्थित हुन भनेको थियो। सरकारले चीनका कृष्णप्रसाद ओली, जर्मनीका शैला रूपाखेती, इजरायलका धनप्रसाद पण्डित, मलेसियाका नेत्रप्रसाद तिमल्सिना, कतारका रमेशचन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहानलाई फिर्ता बोलाएको थियो। त्यस्तै साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डाक्टर दुर्गाबहादुर सुवेदीलाई पनि फिर्ता बोलाइएको थियो।